म भन्दा हजुर म जान्छु छोडिदिनु।
यो चाहिँ खासमा किस गर्नुपर्ने वाला हो कि?
हजुर।
दाइले यो इमेजलाई
होइन, उहाँले गर्दा अलिक सुहाउँदैन फेरि।
दाइले पनि गर्नु पर्यो।
बाई।
Nice, nice. Oh.
क्यानाडातिर।
ससुराली जान आँटेको भनेर।
मलाई चढ्न त खुब मन लाग्छ, तर के गर्ने, पहिला पहिला म खुब चढ्थेँ बस।
ऋषिजी, स्वागत छ तपाईँलाई interactive 3D museum.
Thank you so much.
तपाईँ एकदम पङ्क्चुअल मान्छे, हरेक अन्तर्वार्तामा चाहिँ म पङ्क्चुअल छु भन्नुहुन्छ, तर आज पङ्क्चुअल हुनु भएन नि, किन ढिला गर्नुभयो?
म आउँदा आउँदै चाहिँ धेरै मिटिङहरू भयो, जस्तो रिपोर्टर्स क्लब नेपालमा आज पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भएको छ त्यसको विरुद्धमा एउटा महत्त्वपूर्ण इन्टरेक्सन प्रोग्राम थियो।
हजुर।
1 बजे यहाँ कार्यक्रम थियो, 2 बजे रिपोर्टर्स क्लबमा बस रहेछ। मैले चाहिँ अब यहाँ आएर त्यहाँ जाँदाखेरि त समय चाहिँ म्यानेज गर्न गाह्रो हुनुभयो। अनि मैले रिपोर्टर्स क्लब नेपालको अन्तर्क्रिया कार्यक्रममा करिब करिब 2 घन्टाको बस सिद्ध्याएर अहिले यहाँ आइरहेको छु, सिधै रिपोर्टर्स क्लबबाट सबै मिटिङ छोडेर।
भनेपछि ढिलै भए पनि पङ्क्चुअल हुनुभयो तपाईँ।
एकदम।
र इन्टरेक्ट अब एलिजाजी पनि सँगै आउँछु भन्दै हुनुहुन्थ्यो, एलिजाजी,
एलिजाजी आउँदै हुनुहुन्छ।
जान्दै पनि हुन्छ।
र तपाईँले इन्टरेक्टिभ यो 3D art म्युजियमको बारेमा चाहिँ कतिको जान्नु भएको छ, के के थाहा छ, अलिकति केही भनिदिनुहोस् न।
अब म आज आएको छु, पहिला तपाईँलाई थाहा छ, अवलोकन गर्छु होइन।
हजुरले चाहिँ पहिला
र यो साँच्चीकै अहिले जुन किसिमको यङ एनर्जेटिक साथीहरूले, युवा साथीहरूले जुन किसिमको यो चाहिँ म्युजियम स्थापना गर्नुभएको छ, यसमा चाहिँ मेरो पूर्ण रूपमा सहयोग र समर्थन छ।
र कहिलेकाहीँ हुन्छ नि त यो अब धेरै एक वर्ष हुन लागिसक्यो यो लगभग खुलेको होइन, तपाईँहरूले चाहिँ युट्युबतिर कता कतै त्यो क्लिप्सहरू केही देख्नु भएको थियो यो म्युजियमको बारेमा?
सञ्चालनमा
मलाई थाहा छ यो म्युजियमको बारेमा, क्लिपहरू देखेको छु, सबै मान्छे आउँछन्, त्यसैले म आएको छु नि त।
तर ऋषि धमला आइपुग्न चाहिँ अलिक ढिलो भएछ नि त।
होइन, ऋषि धमला पहिलो पटक आइरहेको छ। अब ऋषि धमला आइसकेपछि धेरै मान्छे आउनेछन् यहाँ अवलोकन गर्न, हेर्न, मनोरञ्जन लिन।
ओके।
एक्सपेक्टेसन के राख्नु भएको छ म्युजियमबाट?
म त पहिला हेरौँ न नि।
ल नाडी एक्सन गर्नु न।
अब अहिले हाम्रो एलिजा म्याडम आएपछि यसै गरी बुममा हिँडिदिने स्कुलको स्टुडेन्टहरूको भिजिटलाई पनि राम्रो होस् भनेर चाहिँ प्लान गरेर होइन, त्यसबाट हामी यतातिर जान्छौँ। अहिले यो सबै कुरा चाहिँ हाम्रो होस्ट म्यामहरूले हजुरलाई डिटेल पनि गरिदिनुहुन्छ। हजुरले घुमाउनुहुन्छ यता फर्किँदा हजुरको यो कपलाई चाहिँ समात्नु होला, यो कपलाई
त्यो कपलाई चाहिँ यस्तो एङ्गल
यस्तो समाते जस्तो अलिक पछाडि समात्ने दाइ, कप समातेको स्टाइल क्या हजुर दाइ।
हजुरले यहाँ आउनु, अझ यता हेर्नु भए हुन्छ मोनालिसा।
ल अब यो फोटो चाहिँ मोनालिसासँग बसेर खड्के जस्तै फ्याट्टे दाइ। यो फोटो हेरेपछि चाहिँ अझै कहाँ हुन्छ दाइ, अझै क्लियर हुन्छ।
गजब रहेछ
हेलो, नमस्ते।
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 एलिजाजी आउन ढिलो गर्नुभयो नि।
हजुर, सरी है।
एलिजा म्याडम नमस्ते हजुर, बस्नुहुन्छ?
नमस्ते। हजुर,
Welcome ma'am, thank you for coming, thank you so much for coming दाइ, thank you so much for coming दाइ, thank you so much.
मेरो भाइ है।
Hello, ए नमस्ते हजुर, thank you, thank you, thank you so much for coming. हजुरलाई पनि welcome अझै।
तिमी उसलाई।
Thank you for coming, thank you so much.
Shoes.
Erika.
हजुरलाई पनि
यो हो?
हजुर। यस्तो इन्डस्ट्री चाहिँ नेपालमा हामीले डेभलप गरेको फर्स्ट टाइम हो। विदेशतिर त एकदमै छ, आर्ट पनि इन्टरटेनमेन्टको एउटा कम्पोनेन्ट हुनसक्छ। अब मुभीहरू, पार्कहरू भन्दा अर्को एउटा अल्टरनेट कम्प्लिट एउटा फ्यामिलीको लागि चाहिँ यस्तो किसिमको आर्ट पनि एउटा केही चाहिँ ऊ हुनसक्छ, इन्टरटेनमेन्टको एउटा मिन्स हुनसक्छ। जस्तै हजुरहरू एकदमै रेगुलर डेली लाइफमा हाम्रो आफ्नो जुन फिल्डमा लागिरहनु भएको छ, एकदमै इङ्गेज हुनुहुन्छ। रिसर्चको लाइफ बिहान 4 बजीबाट स्टार्ट भएर 12 बजे एन्ड हुन्छ। हजुरको पनि लगभग कलाकारिता फिल्डमा त्यही छ।
हजुर।
आज हामीले हजुरहरूलाई यहाँ घुमाइसकेपछि कम्प्युटर ह्याङ भएर त्यो रिफ्रेस गरे भए चाहिँ रिफ्रेस गर्छौँ अनि रिफ्रेस बटन हाल्नु जस्तो त्यस्तै हुन्छ।
हस्।
हजुरहरू एकदम खुसी हुनुहुन्छ। आज टाइम बिजिनेसको कारणले गर्दा एकदमै समय लाग्यो हजुरहरूको, तै पनि आइदिनु भयो, धेरै धेरै thank you.
हजुर।
यहाँ आइसके पछाडि हजुरहरू भिजिट गरिसक्नु पछाडि त्यो सबै कुरा बिर्सिन्छौँ हामी। यहाँ चाहिँ हजुरलाई 2.5 तलाको बिल्डिङभरि हामीले यस्तै किसिमको 3D आर्टहरू, कम्पोजिसनहरू गरेका छौँ। हेर्दा नर्मल आर्ट जस्तो लाग्छ, तर हजुरलाई यो फोटो पोइन्ट, सर्टेन फोटो पोइन्टबाट बसेर फोटोसोटो खिच्दा चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ।
हजुर, मैले देखेको थिएँ हजुरले।
ए thank you, मैले हजुरलाई त्यो डिटेल्स पनि पठाएको थिएँ होइन।
हजुर हजुर हजुर।
विष्टजीले धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
उहाँ Young, energetic, dynamic र धेरै राम्रो व्यवसायमा सफलता प्राप्त गर्नको लागि अहिलेको पुस्ताहरूको छ नि, युवा पुस्ताहरूको, उहाँहरूको
Thank you so much. Thank you thank you so much,
हजुर
4-5 जना यस्तो राम्रो टिम छ नि, यो टिमले एउटा नयाँ क्रिएसन गरेका सोसाइटीमा, एउटा नयाँ
हजुर
एकदमै धेरै धेरै thank you.
सबैको लागि यो एकदम अनुकरणीय उदाहरण हो।
हजुर।
हस्, अब म हजुरहरूलाई हाम्रो केही होस्टहरूसँग इन्ट्रोडक्सन गराउँछु।
हस्, let's go.
उहाँ चाहिँ हाम्रो मन्नु विष्ट म्याम, उहाँ हाम्रो लिना उपाध्याय म्याम।
हजुर। हस्, नमस्ते नमस्ते।
उहाँहरूले चाहिँ आज होस्टको रूपमा चाहिँ हजुरहरूलाई यहाँ घुमाउनुहुन्छ र हजुरहरूलाई इन्जोय गराउनुहुन्छ।
हस्।
हामीले पनि सपोर्ट गर्छौँ। हस्, ल यहीँबाट सुरु गरौँ।
Okay, let's go.
हामी चाहिँ ठ्याक्कै रिङमा टेकेर यसरी स्केरी फेस बनाएर यसरी डराएर अथवा यसरी भाग्न लागेको जस्तो पोजिसनमा चाहिँ फोटो खिच्न सक्छ यसमा।
यता हजुर, जस्तै यहाँबाट हजुरले जस्तै हजुर त्यसलाई हजुरलाई यो किङकङले समाते, अब यो पोइन्टबाट चाहिँ हजुरले हजुर
त्यो पोजिसन त्यो दाइहरू ए त्यो दाइहरूलाई कतै राखिदिनु भएको सजिलो हुन्छ।
म
त्यो राखिदिनु भाउजू ल सँगै जाँदा हुन्छ भाउजूलाई।
एकजना।
Okay.
कसै सिकाइदिनु न हजुरहरूले।
हुन्छ, म डराए जस्तो गर्छु है त। हजुर, स्क्यान गरेर
नाइस नाइस।
मलाई क्याच गर्नु, म त अलिक अन्त चाहँदैन ल। ओके, भयो ल।
ठिक छ। अब मनमा
हुन्छ म्याम, म्यामहरू यता
गाइड गरिदिनु न।
उता
ठिक छ।
भित्र हजुर।
हजुर हजुर।
ओके।
यसमा चाहिँ म्याम हजुरहरूले मोनालिसासँग ठ्याक्कै हेर्नुहोस्, बिस्तारै स्क्रिन बनाएर। सो एकजनाले चाहिँ यतापट्टि यो क्रिम ह्यान्डले समातेको छ हजुर सरले चाहिँ, सर हजुरले क्रिम यसरी अर्को लेफ्ट ह्यान्डले समातेको छ, लेफ्ट ह्यान्ड।
515955।
हजुरले यसरी पोइन्ट आउट गरेको सरले हेरेछ पछाडि बसेर।
अलिक रोमान्टिक वेमा चाहिँ पोइन्ट आउट गर्नु पऱ्यो ऋषिजी र एलिजाजीले। वा रोमान्टिक।
हजुर,
त्यसरी क्लोज जानु पऱ्यो उहाँको।
म भन्दा हजुर म जान्छु छोडिदिनु।
यो चाहिँ खासमा किस गर्नुपर्नेवाला हो कि
हजुर हजुर हजुर।
हजुर।
दाइले गर्नुहुन्छ त।
दाइले यो इमेजलाई चाहिँ
होइन, उहाँले गर्दा अलिक सुहाउँदैन फेरि।
फेस गर्नु।
ओके।
दाइले पनि गर्नु।
दाइले पनि गर्नु पर्यो।
बाई। मैले भनेको थिएँ नि यति होला।
अब यहाँ चाहिँ यो चाहिँ हाम्रो भिडियो।
मैले धेरै टिकटकमा देखेको थिएँ।
हजुर हजुर, यहाँ त हजुरको टिकटक पनि बन्नुपर्छ एउटा।
अलिक पछाडि।
डढिन्छ कि
ऋषिजीलाई कतिको डर लागिरहेको छ त्यो
केही डर लागेन।
डराउनु पऱ्यो कि?
एलिजाजी साथमा भएर हो कि डर नलागेको?
हो एकदम, उहाँले बचाइहाल्नु।
दाइले समात्नु
देख्दाखेरि जस्तो लाग्दैन, पिक्चरमा राम्रो आउने रहेछ।
हजुर, पिक्चरमा चाहिँ रियल आउँछ म्याम।
सर मजाले।
जुम गरेर खिच एकछिन है,
है, एकैछिन है, अझै पछाडि जाउँ, अझै पछाडि जाउँ,
अझै अलिकति पछाडि। अनि त क्यामेरा
रेडी 3 2 1 तपाईँ।
यो समात्नु रहेछ।
दाइ यो समात्नु।
रिसदेखि समात्नु पऱ्यो क्या सिंहलाई।
दाइ
दुईजनाले ल सँगै च्याप समात्नु पऱ्यो सिंहलाई।
अलिक दाइ आउनु न।
दुइटै हातले गर्नु न, साँच्चै कि रियलमा जस्तै। होइन होइन, यस्तो गरेर।
हो अँ मिलेन मिलेन, अलिक समातेको क्वेसन हो।
यता हेर्नु पऱ्यो।
म्याम पछाडि बस्ने हो।
अब यसो म्यामले हजुरले तान्थ्यो, ऋषि सरले हजुरलाई सपोर्ट गर्नुहुन्छ पछाडिबाट।
फेरि फनी आउनु भएन है फेरि उहाँको, त्यही भएर मैले उहाँलाई जोगाइराखेको छु।
ल ल ल, दाइले चाहिँ समात्नु
भाउजूले तान्नु पर्यो हजुरले।
नाइस। ओ
हुन्छ सर, यता हेर्नुहोस्।
अलि अलि अलि
मजाले बस्नु, मजाले बस्नु पऱ्यो।
ऋषिजी, एलिजाजी कतिको बोर्ड चढिराख्नुहुन्छ?
उता होइन, अस्ति क्यामेरामा पनि।
पहिला पहिला। फेवातालमा।
अलि अलि यस्तो गरेर अलि यता आउनुहोस् नेचुरली। तपाईँ मलाई हेरेर यस्तो गर्नु अनि म उता हेर्छु ल। मलाई हेर्नु है त ल। Okay, next.
यसरी हिँड्दै गरेको यसरी यसरी यो साइडबाट चाहिँ। हजुर।
जस्ट वाक गरेको जस्तो मात्रै।
हजुर, यता हेर्छु। हजुर हजुर, ठ्याक्कै यो हेर्नु।
लुम्बिनीमा भेट।
हुन्छ, यता चाहिँ यसो गर्नु सर। यसमा चाहिँ हजुर यस्तो यो ढुङ्गामा बस्यो, ठ्याक्कै ढुङ्गा देखिने गरी म्याम हजुर यता यो ढुङ्गामा बस्यो, मेडिटेसन गरेको पछाडि ढुङ्गा मजाले यसो आशीर्वाद दिइराखेको छ, एकदम राम्रो आउँछ मानिस मेडिटेसन मेडिटेसन मजाले बसेर।
म्याम
म्याम थोरै ब्याक गर्नुहोस्।
ढुङ्गाले पनि देख्नु भयो थोरै।
म्याम अझै
होइन, पछाडि फेरि फेरि सानो छ नि त।
यस्तो म्याम हजुरको यो ढुङ्गा देखिनु पऱ्यो हजुर बसेर।
तल देखियो, अझै देखियो।
अझै अलि।
पर्फेक्ट मेडिटेसन।
आँखा चिम्लेर।
म यो प्रोग्राम सक्छु अनि कल गर्छु।
भिडियो आँखा आएर मेडिटेसन गरिरहनु भएको छ।
भएन।
सिधै
सँगै सँगै।
उफ्रिनु पर्यो।
लडे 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 लडे।
लड्यो लड्यो।
ओके, भयो।
ओके।
उहाँहरूलाई
पछाडि आउनु।
ए ठिक।
भिडियो बनाए, भिडियो टिकटक बनाए।
जस्ट सिन मात्रै हेर्ने।
कसको इनर्जी धेरै है त, एलिजाजी कि ऋषिजीको?
दाइले सपोर्टै गर्नु भएन।
खोइ त सपोर्ट गर्छिको।
दुईजना मध्ये कसको इनर्जी धेरै होला त? ल ट्राई गरौँ त।
मेरो छ।
ए भोलि
भिडियो अफ गरेर गरेछु नि, सकेसकेपछि भिडियो गरेछु।
एकजना चाहिँ डलर टिप्दैछ यताबाट।
मैले?
हजुर।
मैले के अरे?
डलर टिप्दैछ, पैसा टिप्दैछ।
पैसा टिप्ने?
हजुर हजुर। टिपेर के गर्नु सर अब?
अर्को प्राइम टिभी खोल्ने।
पैसा टिप्दै हुनुहुन्छ हाम्रो ऋषिजी।
हुन्छ म्याम, यता
यस्तो हजुर उता
हजुर
यस्तो डोरेर
लिएर हिँडे जस्तो गर्नु न।
यता यता हेर्नुभयो हुन्छ सर।
पर्फेक्ट।
ऋषिजीले एलिजाजीलाई उठमा त्यो डुलाउने मौका पाउनु भएको छ कि छैन ऋषिजी?
छैन।
कहिले होला त त्यो इच्छा पुरा? अलिकता केही भन्दैन।
आज भइसक्यो।
अहिले सुरु भइसक्यो।
भइसक्यो त।
यो त आर्ट हो नि त, रियलमा चाहिँ
अब काउचमा बस्नु छ, काउचमा बस्नु, नानीलाई पनि।
किन टाढा बस्नुभएको? अलि नजिक बस्नु।
ल के अलिक फेरि यहाँ स्पेस भयो, अलिकति यता आउँछ।
एरिकालाई कस्तो लागिरहेछ यहाँ आउनु पुग्दा? राम्रो लागिरहेछ?
खुसी भयो? भाइलाई किन नल्याएको?
उता हेर, उता हेर, एकचोटि फेरि लिइदिनु है।
अरे
मैले चाहिँ के गरेको?
दाइ तपाईँले गाउँमा हल जोत्नुभएको
बाल्यकालमा मैले हलो पनि जोतेँ, गोठालो पनि गरेँ, गाई बस्तु पनि चढाएँ, सबै काम गरेँ।
ब्याग चाहिँ यसरी हजुरले भन्नु त, यो चाहिँ मेरो दोस्रोमा सुहाउँदैन।
ट्रेकिङ।
दुईटा ब्याग छ,
अहिले पछाडिबाट अनुहार मात्रै खिच्यो कि।
अब कता?
भ्याक्सिन र साधारण
भ्याक्सिन र साधारण बस्छ।
अलिक ब्याग
ठ्याक्कै यसमा बिचमा बस्छु।
कपडा पनि म्याच गरेर।
म्याच गरेन नि।
कतिको परिवारलाई भाइब्स आइरहेको छ एलिजाजीलाई?
छैन, अलिअलि हल्का।
ऋषिजीको रियल लाइफको पऱ्यो नि होइन एलिजाजी?
हजुर, ऋषिजीको त अब
दुईतिर बसेर
दुईजना दुईतिर बस्दा भयो नि।
पानी त धेरै चिसो होला।
धादिङको पानी मिठो कि यहाँ यसको पानी मिठो यो ठाउँ?
धादिङकै होइन।
हुनुहुन्छ तपाईँहरू?
म नेपालबाट क्यानाडातिर।
ससुराली जान आँटेको।
ऋषिजी पहिलो फ्लाइट कसरी सम्झिनुहुन्छ तपाईँ?
मेरो पहिलो भिजिट चाहिँ म प्राइम मिनिस्टर शेरबहादुर देउवासँग 2052 सालमा भारत।
कति वर्ष उमेर हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
त्यतिखेर म 17 वर्ष।
फर्स्ट टाइम प्लेन चढ्दा चाहिँ कतिको डर लाग्थ्यो ऋषिजीलाई?
केही लागेन किनभने म
लेफ्ट ह्यान्ड।
एलिजाजीलाई अहिलेसम्म कतिपटक दिनुभएको छ ऋषिजीले गुलाब?
दिनुभएको छ, हरेक वर्षको एकचोटि भ्यालेन्टाइनमा दिएकै हुनुहुन्छ।
ऋषिजी कस्तो फिल हुन्छ प्रत्येक पटक गुलाब दिँदा चाहिँ?
आनन्द आउँछ।
अहिले भ्याक्सिन दाइले लाउनु पऱ्यो भ्याक्सिन।
ल भ्याक्सिन लाउनु।
कोभिडको
त्यसो होइन,
पछाडि
होइन, यसरी पनि हुन्छ होला नि।
हुन्छ।
त्यसरी पनि हुन्छ।
अघि मैले आएँ।
सिकाउँदैन।
यस्तो
अघि मैले अहिले यसरी गर्नु होला।
हुन्छ, त्यसरी गर्दैन।
बाहिर लाउनुहुन्छ त्यसरी त।
अस्ति लगाएको होइन हामीले।
अलिक माथि हो सर।
अहिले नेचुरल एक्टिङ आयो है।
ल ल, खोइ आयो।
दुखेर हो ऋषिजीलाई।
दुईजनाले खाँदाको अनुभव सेयर गरिदिनु।
अझ त्योभन्दा नि पहिलो कफी डेट हुन्छ नि, याद गरौँ न।
एकदमै ऋषिजी मलाई माग्न आउँदाखेरि मैले चिया लिएर गएको थिएँ, अनि एकदमै नर्भस फिल गरेको थिएँ फर्स्ट टाइम भेट्दाखेरि।
लोकेसन चाहिँ कहाँ थियो?
हजुर, लोकेसन उता अब
लोकेसन?
यहाँ चाहिँ यसरी बसेर
यो बाहिर खाने नि।
गाली खानु पर्यो।
भनेपछि नखाने मान्छेलाई गाली त अवश्य गर्नुहुन्छ।
लुकेर बसेर
गाली चाहिँ गर्नु पऱ्यो सर।
गाली नै गर्नु पर्यो।
गाली गर्नु पऱ्यो।
अरू अगाडि पनि नपिउने है।
धुम्रपान मध्ये
यसरी चौलाको बोझमा यसरी बस्नु।
म तपाईँको पछाडि आउँछु।
सादा।
चोकतिर चोकतिर।
यस्तो सादा यातायात नचढाएको
यो बस काँक्रा चोक जाने हो।
मलाई चढ्न त खुब मन लाग्छ, तर के गर्ने, पहिला पहिला म खुब चढ्थेँ बस, अहिले पनि चढ्छु। त्यसो हो भने मैले
एउटा फोटो खिच्नु राम्रो।
म तपाईँ चढाए जस्तो गर्नु।
थम्नेलको लागि फोटो खिच्नु है।
हजुर पनि यसो बाटो क्रस गरेर यता आउँदै गरेको जस्तो फोटो प्लिज।
कति पैसा सघाउनु भयो सपिङ गरेर एलिजाजी?
मैले त्यही 10 पिस
अब यहाँ पनि एउटा यो चाहिँ यो
नराम्रो आउने हो कि चप्पलले है।
वाउ।
ओम नमः शिवाय।
अच्छा।
अब सर पहिला माथि जानु।
पछाडि आउनु, पछाडि
नाइस। अब यसको मिनिङ चाहिँ यो हजुरलाई फ्रान्स हो, यो हाम्रो कम्प्लिट यहीँ हुन्छ। अब अघि हजुरले तलबाट प्लेन चढ्नुभयो, मिनिङ यसको हामीले आर्टिस्टिक मिनिङ चाहिँ त्यहाँबाट हामी फ्रान्स आइपुग्यौँ। यो आइफल टावर भयो होइन, यसको दायाँ बायाँ साइडतिर बसेर हजुर।
दाइ क्यानाडा जानुहुन्छ
क्यानाडाको कुरा फ्रान्समा छोड्नु।
प्यारिस, हामी प्यारिस पुग्यौँ।
Nice, perfect. अब
त्यो
काउचमा बसेर